नाम तोकेर पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री र सिडिओ तिनटैमाथि कारवाही होस्, छानबिन होस् भनेर भर्खरै उजुरी हालेर कागज रेडी गरेर हामी यहाँ आएको।
खै त उनीहरूलाई एरेस्ट गरेको? अझै पनि तपाईँहरूले आफ्नो खुट्टा हल्ल्याउनु भयो, आफ्नो खुट्टा कमजोर बनाउनु भयो भने नागरिक निराश हुँदैछन्।
के यो तिनजना जसले चाहिँ आज 3434 जनाभन्दा धेरैलाई घाइते बनाए, 78 जनाभन्दा धेरैलाई मारे, होइन, कतिजनालाई भनौँ न विधवा बनाए, कतिजनालाई आमाका काखहरू रित्ताए, यिनीहरूलाई आजै कारवाही होस्, तुरुन्तै कारवाही होस्। मलाई गृहमन्त्रीसँग भेट्नु पनि यति नभएसम्म चाहिँ त्यहाँ गएर पनि मलाई केही काम छ जस्तै छैन। अब हामी भर्खरै हामी जति पनि कमिटीहरू बनेको छ, सातवटै प्रदेश कमिटी, सेन्ट्रल, सुदन, प्रवेश, हामी सबैजना भर्खरै मिटिङ सकेर आएको छौँ त्यहाँबाट। अहिले भर्खरै हामीले उजुरी पनि गर्दैछौँ त्यहाँबाट, होइन। अहिले हामीले पुलिस स्टेसनमा कहाँ गर्नुपर्ने, अदालतमा कहाँ कहाँ गर्नुपर्ने हो, उजुरी पुगेन भने आजै उजुरी पुऱ्याउँछौँ हामीले, त्यो हाम्रो बाचा भयो। तर साँझसम्म यिनीहरू तिनजनाको नाममा पक्राउ पुर्जी जारी हुन पर्यो। अर्को भनेको चाहिँ निष्पक्ष छानबिन आयोग गठन हुन पर्यो र सिंहदरबार साधारण जम्पाली जनताले आफ्नो परिचय पत्र बुझाइसकेपछि, नागरिकता बुझाइसकेपछि जान पाउनु पर्यो है। शहीद परिवार र घाइतेको परिवारहरू अगाडि बढ्नु पर्यो। 10वटा 5-7वटा लास त पहिचानै हुन भएर रहेनछ। म आज बिहान त यसो पुगेर आइरहेको छु त्यहाँनिर, अहिले फेरि जान्छु, होइन। पोस्टमार्टम अझ त्यस्तो हालतमा छ, के प्रमाण चाहियो होइन र? यहीँ छन् शहीद परिवार, प्रमाण छैनन्, सबै प्रमाण छ, यिनीहरूलाई कारवाही गर्नु पर्यो हो। अरूहरूको चाहिँ छानबिन गर्नुपर्ने भनेका अरूहरू छन्, जस्तै भनौँ न अरूहरू यो बाहेक अन्य नेताहरू जसको चाहिँ अब 46 सालदेखि यताका कर्मचारी नेता सबैको सम्पत्ति छानबिन गर्नका लागि निष्पक्ष छानबिन आयोग आजै गठन होस्। र अर्को कुरा चाहिँ गृहमन्त्रीले गर्ने भनेको सिंहदरबार खुल्ला हुन पर्यो। आज बिहान हाम्रो घाइते भाइहरू त्यहाँ गएर र बन्द भएर बसिरहन्, मलाई जानु मन छैन। अहिले प्रधानमन्त्री कार्यालय गेटमा ल्याङ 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 गर्छन् बेकार है, सिरियसली भने गफ हानेको होइन कि हामी त त्यो चेन्ज सर्वसाधारण जनताले जान पाओस् होइन। तपाईँहरूदेखि सबैजनाहरू त्यहाँ गएर मन्त्रीहरूलाई सम्बन्धित जनताको हो नि, के को डर के को त्रास, सबभन्दा थ्रेट त मलाई छ नि त अहिले त खास त एउटा तरिकाले हेर्दाखेरि। तर म हेर्नु बाटोमा लखर लखर एक्लै हिँडिरहेको छु, जता हिँडिरहेको छु, मर्नै ल्याएको छ नि, मरिएला केही छैन। तर यो देश अहिले सङ्कटको घडीमा छ। यो देशमा चाहिँ पहिलो माग है, पहिलो माग भनेको है म
माग सम्बोधन भएन भने यहाँहरू चाहिँ कसरी जान सक्नुहुन्छ? यहाँहरूले केही भिजन बनाउनु भएको छ?
अब हाम्रो चाहिँ के छ भन्दाखेरि यति हाम्रो यो माग कुराहरू भएन, सबै कुराहरू भएन भने चाहिँ अब हामी एकदमै देशव्यापी रूपमा अब हामी खास यो यस्तो मागहरू गर्न माइतीघर आउन हामी चाहने थिएन क्या सर। अब हाम्रो जनताको सरकार आयो, नागरिकको सरकार आयो, अब हामी पूर्ण रूपमा हामी अगाडि बढ्छौँ। अब भयो भने मैले स्वास्थ्य फ्री गर्नतिर लाग्छु, हाम्रो सरले आत्मनिर्भर नेपाल बनाउनतिर, हाम्रो भाइले आत्मनिर्भर स्वरोजगार बनाउनतिर, हामी आफ्नो कामतिर लागेर चाहिँ स्वस्थ सबै कुरा गराउने भन्ने हाम्रो चाहना हो। अझै पनि हामी आशावादी छौँ। ओमप्रकाश दाई, बालेन शाहज्यू है, हजुरले बनाएको हजुरकै सल्लाहकार हो, तर तपाईँले जे भने पनि दुःख लागेको छ मित्र बालेनसँग चाहिँ मलाई। उहाँ तपाईँले एउटा आगो त बालिदिनु भयो, त्यसलाई चाहिँ अब निभाउने बेलामा ऊ गर्ने बेलामा चाहिँ हजुर खै कता हुनुहुन्छ हामीलाई थाहा छैन। आज शहीदका परिवारहरूले पनि हजुरलाई खोजिरहेछन्, घाइतेहरूले पनि हजुरलाई खोजिरहेछन् होइन, मन्त्रीमण्डलमा पनि हजुरकै कुराहरू छ र अहिलेसम्म खै अब यो केही पनि हामीले पाएको छैनौँ। हजुरकै सल्लाहकार गृहमन्त्री हुनुहुन्छ, सायद तपाईँहरूलाई कसले रोक्यो, केले रोक्यो, विदेशीले रोक्यो कि कसैले केही भन्यो कि त्यो हामीलाई भन्नुहोला। हामी एकदमै भनौँ न त्यस अनुसारले कन्सिडर गर्न चाहन्छौँ। नभए नि गृहमन्त्रीज्यू र मेयर साहब दुवैजनालाई यो हाम्रो मुख्य माग होइन, जेनजीहरूको मुख्य माग भनेकै भ्रष्टाचारको छानबिन र कारवाही हो, त्यो चाहिँ तत्काल गरियोस् भनेर हार्दिक अनुरोध पनि गर्न चाहन्छु र एक हप्ताभित्र हजुरले हाम्रै कुराहरू पुरा गरिदिनुहुन्छ भन्ने आशा पनि गर्न चाहन्छु।
अन्तिममा एउटा प्रश्न, जस्तो सामाजिक सञ्जालमा हामीले देखिरहँदा केही जेनजी टिमबाट यहाँलाई स्वास्थ्य मन्त्रीको कुराहरू आइरहेछ क्या, खासमा यो के हो? यो विषयलाई चाहिँ यहाँले कसरी लिनु भएको छ?
अब
यदि अफर आयो भने चाहिँ त्यसलाई स्वीकार गर्ने कि नगर्ने?
अनि मेरो जिन्दगीको चाहना भनेकै यो देशमा स्वास्थ्य फ्री होस् भन्ने हो। मैले हुम्ला जुम्ला मैले 5वटा योजनाहरू बनाएको छु। तत्कालै मैले चाहिँ प्राइभेटमा गएँ नि सरकारीमा गएँ नि म फ्री हुनुपर्छ, मेरो यो चाहना हो। एउटा मेन कसरी गर्ने भन्दाखेरि बिमा सबैलाई गर्ने, पैसा तिर्नेले तिर्छन्, तिर्न नसक्नेले तिर्दैनन् होइन, फ्रीमा गरिदिने विपन्नहरूको। र प्राइभेटमा गए पनि बिमा, सरकारीमा गए नि बिमा, जहाँ गए पनि बिमा भयो नि त। त्यो भइसकेपछि के भयो, पैसा तिर्ने मान्छेले परेन। अब सरकारले पैसा तिर्ने प्राइभेटलाई नि भनेपछि त धेरै लुट्न पायो, पाएन नि त कसैले, ठिक ठाउँमा आयो नि त व्यथितिहरू। 2 दिनमा फ्री भयो क्या सर, अनि यति भयो भने म तयार छु।
स्वास्थ्य मन्त्री हुने कि नहुने यदि भयो भने
म त्यसका लागि पूर्ण रूपमा मेरा योजना छन्। मैले एलोप्याथी आयुर्वेददेखि मैले नेपाल गाउँ गाउँसम्म कसरी विशेषज्ञ पुऱ्याउँछु भन्दाखेरि चाहिँ टेलिमेडिसिन सेटअप बनाउने, सिस्टम बनाउने, टिचिङ वीरदेखि सबै मेडिकल कलेज जोडेर हरेक हेल्थ पोस्टलाई जोड्यो भने चाहिँ त्यहाँनिर हाम्रो हुम्लाको बच्चाले पनि हुम्लाको बाबाले पनि एकचोटि हेरेर चाहिँ मोबाइलमै घरमै त्यो विशेषज्ञ सेवा पाउनुहुन्छ। म त्यो गर्न सक्छु। 345वटा ओलीले उद्घाटन गरेका अस्पताल चल्न सकेका छैनन्, त्यसलाई पनि मैले चलाउन सक्छु। नेपाललाई शिक्षा र स्वास्थ्यको हब बनाउन सक्छु। सबै जिल्लाबाट मेडिकल इन्जिनियरिङ आइटीदेखि बन्द भएको कलेज सबै खोल्न सक्छु। र नेपालको जुन इन्डियनहरू विदेशमा मात्र रसिया मात्रै 40 देखि 50 हजार वर्ष पढ्न गइरहेको छ, तिनीहरू नेपालमा लाएर मैले त्यो पढ्ने वातावरण गराउन सक्छु। यो देशलाई मैले अहिले 2 दिनभित्र चाहिँ बिमाबाट फ्री, जो जसले बिमा गर्नुहुन्छ र 5 वर्षभित्र चाहिँ कम्प्लिटली शिक्षा र स्वास्थ्य फ्री गर्न सक्छु भन्ने आत्मविश्वास छ। त्यसका लागि म तयार छु। जिम्मेवारी दिनुभयो भने म लिन तयार छु, तर म जिउ जिउ गर्दै चाहिँ जाँदिनँ पैसामा।
दाइ सुन्नु न, अन्तिम एउटा प्रश्न दाइ, अन्तिम एउटा प्रश्न, तपाईँले केपी ओली र गृहमन्त्रीलाई पक्राउ गर्नुपर्छ
होइन या दाइ, सोम दाइ।
हो,
भन्नुभयो, पक्राउ गर्नलाई कतै उजुरी परेको हुनुपर्छ, तपाईँहरूले उजुरी दिनुभएको छ अहिलेसम्म?
दिएछौँ, अहिले लेखेर रेडी गरेर आएको छौँ। आज हाम्रो दर्ता हुँदैछ, आजै हुन्छ, पेस हुन्छ। अहिले भर्खरै हामीले त्यो दर्ता गर्नलाई सबै रेडी गऱ्यौँ। खास के को उजुरी अब शहीद परिवारले भन्यो भने अब कहाँ उजुरी हाल्नु पऱ्यो होइन, त्यसका लागि तयार हुन्थ्यो पहिल्यैदेखि। आज हामीले त्यही पनि फर्मालिटी पुरा गरौँ भनेर उजुरी पेपर सबै रेडी गरेर वकिललाई दिएर सबै गरेर गएको छ।
धेरै व्यक्तिहरू 74 जना मान्छेको हताहती भएको छ, निर्दोष नागरिकको ज्यान गएको छ, टाउकोमा हेडसट प्रहार भएको छ, स्कुल ड्रेसमा गएका बच्चामाथि प्रहार भएको छ, हत्या भएको छ। ती हत्या भएका ती मृतक सहित र ती सम्पूर्ण घाइतेलाई साक्षी राखेर हामीले बोल्नुपर्छ। यहाँबाट उनीहरूको योगदानलाई खेर जान दिनु हुँदैन। यदि यो योगदानलाई कसैले खेर जान दिनको निमित्त कुनै षड्यन्त्रमूलक ढङ्गले काम गर्न खोज्छ भने त्यसलाई पनि त्यही सडकमा ल्याएर पछार्नुपर्छ। हाम्रो सडकमा ल्याएर पछार्ने भनेको केवल नेतृत्व र नेतालाई मात्रै होइन, जसले अहिलेको उपलब्धिलाई रक्षा गर्नको लागि बाधक तत्त्व खडा हुन्छ ती मान्छे पनि अहिलेको देशका देशद्रोही हुन्। यसर्थ म यहीँबाट ती सबै तत्त्वलाई खबरदारी गर्न चाहन्छु। हामीले लडेर, हामीले सङ्घर्ष गरेर, मरेर र छातीमा गोली थाप्न तयार भएर ल्याएको यो एउटा जुन एउटा परिवर्तन आएको छ, ठुलो उत्साह जमेको छ सबै नागरिकमा। यो उत्साहलाई थोरै पनि छिसिक्क पनि कसैले अनुसार यसलाई चाहिँ ब्याड ढङ्गले र गलत ढङ्गले प्रयोग गर्न नखोज्नु होला। यो तपाईँहरूको लागि नै यसले चाहिँ खतरनाक साबित गर्न सक्छ। र मैले अर्को पनि भन्न चाहन्छु, उहाँ जस्तै घाइते एउटा सामान्य कुरा है, यो गोली उहाँको खुट्टामा लाग्यो, उहाँ घाइते हुनुभयो। त्यो गोली उहाँको संवेदनशील अङ्गमा लागेको हुन्थ्यो भने उहाँ के हुनुहुन्थ्यो? शहीद हुनुहुन्थ्यो। गोली संवेदनशील ठाउँमा लागेको मान्छे शहीद भए, लाग्न नपर्ने ठाउँमा अन्य अङ्गमा लागेको मान्छेहरू घाइते हुनुभयो र आज गोली लाग्नबाट बचेका मान्छेहरू अपराधी बन्न खोजिरहनु भएको छ, अपराधी बनाउन खोजिएको छ। हामी यहाँबाट हुन त मैले हिजो गृहमन्त्रीज्यूलाई आफै भेटेर प्रत्यक्ष ढङ्गले भनेको छु, गृहमन्त्रीज्यू आज ती जो व्यक्तिको साहस र जो व्यक्तिको साहस र जो व्यक्तिको क्रान्तिले गर्दा तपाईँ आज कुर्सीमा बस्नु भएको छ, ती व्यक्तिलाई अपराधी बनाउने कोसिस नगर्नु होला। त्यही तपाईँलाई कुनै पनि ढङ्गले थ्रेट छ, समस्या छ भने हामी तपाईँको साथमा उभिन तयार छौँ, तर तपाईँले खुट्टा कमाउनु हो भने फेरि अर्को ठुलो आन्दोलन यिनै आन्दोलनकारीबाट उठ्न सक्छ। यसर्थ यसमा अलिक सचेत बन्नु होला भनेको छु। उहाँले पनि प्रतिबद्धता जाहेर गर्नुभएको छ। मैले सबै देशैभरिका 77वटै जिल्लाका सिडिओलाई, त्यहाँका प्रहरी प्रमुखहरूलाई मैले स्पष्ट निर्देशन दिएको छु, आन्दोलनकारीको नाममा र आन्दोलनकारीलाई कुनै पनि ढङ्गले नसमातियोस्। तैपनि फेरि अर्को कन्सर्न के हो भने यो प्रहरीहरू सिडिओमा त नि परम्परागत पार्टीका विभिन्न मान्छेले नियुक्ति गरेका छन् नि त। अहिलेको गृहमन्त्रीलाई अलिकति कमजोर बनाउनको निमित्त, हाम्रो सरकार भएन कि भन्नुको निमित्त तिनै पार्टीको निर्देशनबाट चलेका केही प्रहरी र निर्देशनबाट चलेका केही सिडिओहरूले ती आन्दोलनकारीलाई समातेका घटना पनि आइरहेका छन्। यसर्थ म यहीँबाट सबैलाई आग्रह गर्न चाहन्छु, जुन जुन जिल्लामा आन्दोलनकारी भनेर समाइएको छ तत्काल हामीलाई लिस्ट पठाउनु होला। हामीले गृह मन्त्रालयसँग समन्वय गरेर तत्काल उहाँलाई छोड्ने एउटा माध्यम मिडिएटर बनिरहेका छौँ। तर यसमा फेरि हामीले के बुझ्नुपर्छ भने जघन्य अपराधमा संलग्न भएका मान्छेलाई आन्दोलनकारी भन्न मिल्दैन। जसले आन्दोलनकारीको नाममा गएर मान्छेलाई मारेको छ या बलात्कार गर्न खोजेको छ या एकदमै क्रिमिनल एक्टिभिटिजमा संलग्न छ, ती मान्छेलाई आन्दोलनकारी होइनन्। जो मान्छेको आक्रोश र क्रान्तिले गएर त्यो रगत उम्लेको छ, मुटु ढकढक फुलेको छ, त्यो क्रान्तिले गएर एउटा कुनै नेताको घर जलायो, कुनै नेतालाई फोर्यो र भगायो भने ती मान्छे अपराधी हुन पाउँदैनन् भनेर स्पष्ट भनेका छौँ। यसर्थ मैले यो पनि आग्रह गर्न चाहन्छु। र अर्को कुरा सबैभन्दा महत्त्वपूर्ण, हामी एकदम कन्सियस हुनुपर्छ यति बेला। हामी नागरिकहरू विभिन्न एउटा जेनजी भनेको छ, अर्को जेनजी भनेको छ, अर्को ग्रुप भनेको छ, नो, यो बेला हामीले यो गलत गऱ्यौँ भने, यतिखेर यो मौकाको फाइदा उठाउन खोज्यौँ भने म यहाँ लेखेर भन्न चाहन्छु, आफ्टर 6 मन्थ्स या आफ्टर 1 इयर जो जो आज लड्नु भएको छ नि, यी सबैजना जेल जान तयार भयो हुन्छ। किनकि आज सबैजना लडेका पात्रहरूको फेस सबै मिडियामा आएको छ, फेसबुकमा आएको छ, रिभिल भइरहेको छ। हामी यति बेला युनाइटेड हुन सकेनौँ भने तपाईँ हाम्रो अन्त्य सुनिश्चित हो। राज्यले यही चाहेको छ, यिनीहरू एकजुट नहुन्, यिनीहरू फरक फरक ढङ्गले आउन्, जेनजी जेनजी बिच पनि एकता नहोस्, या जेनजी मात्र केवल उमेर समूहको मात्र कुरा रहेन, अब जेनजी अभियान हो, चाहे त्यो 28 वर्षभन्दा तलको होस् या 28 वर्षभन्दा माथिको होस्, सबै व्यक्तिहरू एक ठाउँमा उभिनुपर्छ। सबै व्यक्ति एक ठाउँमा नउभ्याउनुको निमित्त विभिन्न किसिमका प्रपञ्च यिनै पोलिटिकल पार्टीले खडा गरेका छन्, रचेका छन्। यो प्रपञ्चमा कोही पनि नपरौँ। यदि कोही व्यक्तिहरूलाई हामीलाई समेटेको छैन भन्ने लाग्छ भने आउनुहोस्, छलफल गरौँ, टेबलमा बसौँ, कुराकानी गरौँ। के के माग हो त हाम्रो त स्पष्ट एउटा माग छ, अरू केही चाहिएको छैन हामीलाई, हामीलाई केही बन्नु पनि छैन, केही स्वार्थ पनि छैन। हाम्रो एउटै मात्र माग छ, त्यो भनेको यो उपलब्धि जे प्राप्त भएको छ यसलाई संस्थागत गरौँ, यसलाई जगेर्ना गरौँ। त्यो माग लिएर कोही पनि साथीहरू, जो पनि साथीहरू टेबलमा आउनुहुन्छ भने उहाँलाई के के दिनु तयार हो, हामी सब तयार छौँ। यो यहाँबाट ओपन रूपमा मैले भने, खबर गरेँ, कुराकानी गरेँ। यसर्थ सबैलाई आग्रह गर्न चाहन्छु, देशैभरिका 77वटा जिल्लाका साथीहरू हामी एकजुट गर्ने प्रयास पनि गरिरहेका छौँ। कृपया यो बेलामा तपाईँ हामी विभक्त भएर, छुटिएर, विभाजित भएर तेरो मेरो गरेर बस्यौँ भने बल्ल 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 पटक दिनदिनै दिनदिनै नेता लखड्छौँ लखड्छौँ भनेर सपना देखेको देखेकै थियो। आज त्यो सपना पुरा भएको छ। यो सपना पुरा गर्नको लागि जे जे अथक प्रयास भए त्यो प्रयासबाट भएको उपलब्धिलाई हाम्रो यो विभक्तले चाहिँ कृपया छेद विच्छेद र क्षति पुर्याउने काम नगरिदिनु होला। र अर्को कुरा, हामी यहाँ यो हामी कुनै सरकारमा छैनौँ, सरकारको हाम्रो नागरिकको प्रतिनिधि बनेर जानुभएको छ, सुशीलाज्यू जानुभएको छ, अरू मन्त्रालयहरू मन्त्रीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हाम्रो स्पष्ट निवेदन छ कि कृपया तपाईँ सरकारमा जानुभयो, नागरिकको आन्दोलनको म्यान्डेट लिएर जानुभएको छ, नागरिकको आवाज तत्काल सुनवाई होस्। हामीले फेरि पनि भन्न चाहन्छु, आन्दोलनकारीलाई पक्रने होइन, जसले त्यो दिन निहत्था मान्छेलाई ड्याङका ड्याङ गोली हान्ने आदेश दियो ती सबलाई छानबिन गर्ने होइन। म त यहाँ स्पष्ट यो न्याय आयोग छानबिन समिति छोडिदिनुहोस्, हामीले नदेखा हो र चैत 15 को घटनामा 3जना मान्छे मऱ्यो भनेर छानबिन आयोग बनायो हो दुर्गा प्रसाद समाउनुको लागि। यस्ता कति घटना छन् जहाँ चाहिँ छानबिन आयोग नबनिकन तत्काल एरेस्ट वारेन्ट जारी भएको थियो। हामीले यहीँ पनि हिजो पनि गृहमन्त्रीलाई भनेको थिएँ, आज पनि भनेका छौँ, सबै नागरिकको एउटै आवाज हो, खै त उनीहरूलाई एरेस्ट गरेको। अझै पनि तपाईँहरूले आफ्नो खुट्टा हल्ल्याउनु भयो, आफ्नो खुट्टा कमजोर बनाउनु भयो भने नागरिक निराश हुँदैछन्। आन्दोलनकारीको मनोबल घटाउने र राजनीतिक दलको मनोबल बढाउने कामहरू सत्तामा बसेर कृपया नागरिकको सत्ता छ, तपाईँले नगरिदिनु होला। हामी त्यसमा स्पष्ट रूपमा चेतावनी र आग्रह पनि गरिरहेका छौँ। र धन्यवाद। अरू केही छ भने कुरा।
यो देशमा हेर्नुहुन्छ भने अहिले पनि 12 खरब रुपियाँ जुन विदेशबाट रेमिटान्समा आइरहेछ, 15-16 खरब, त्यो मध्ये 12 खरब जति चाहिँ खानेकुरा र लाउने कुरा मात्र विदेश गइरहेछ कि होइन, होइन जस्तो नेपाली बालुवा जस्तो भयो कि होइन। विदेशबाट पैसा आयो अनि सबै विदेशबाट 15-16 खरब रुपियाँ आयो, कपडा किन्दा खाद्यान्नमा 4-5 खरब गयो, कपडामा 4-5 खरब गयो, इलेक्ट्रिसिटीमा, टेक्नोलोजीमा सबै कुरा विदेशमा बनेर यो समस्या भएको छ। अब हामी यहाँ खोजराज सर पनि आउनु भएको छ। अब हामी चाहिँ एउटा कुन अभियानमा छौँ, के गर्न चाहन्छौँ भन्दाखेरि चाहिँ अब हरिभाइको बारेमा भन्नुपर्दाखेरि कर्णालीमा जन्मेर, जुम्लामा जन्मेर सानै हुँदाखेरि मलाई अचम्मै लाग्थ्यो कि आजभन्दा लगभग 7-8 वर्ष अगाडिदेखि हो, देशमा 7वटै प्रदेशमा 7वटा मार्ट हुनुपर्छ भन्ने सपना थियो। अहिले हामीले 3वटा प्रदेशमा बनायौँ, अब 4वटा प्रदेशमा हजुर पनि आइसक्नु। ए उहाँले चाहिँ 3वटा प्रदेशमा हाम्रो मार्ट रेडी भइसक्यो, काठमाडौँमा, इटहरीमा, बुटोलमा रेडी भइसक्यो। अब हामी कर्णाली, सुदूरपश्चिम र उता पनि हामी बनाउँदैछौँ। 77वटै जिल्लामा 753वटै पालिकामा एउटा सङ्कलन केन्द्र, एउटा वितरण केन्द्र, नर्सरी बनाउने अभियान अन्तर्गत हामीले 10वटाभन्दा धेरै पालिकामा बनायौँ, अब संसारभरि पुर्याउँदैछौँ। अब हरिभाइको योगदान फेरि अब एयरपोर्टमा एक्लै टी सर्ट छानेर म विदेश जान्न, देशमै के गर्छु होइन, आत्मनिर्भर बनौँ होइन, स्वावलम्बी बनौँ, अनि यो धेरै कुराहरू उहाँले एक्लै बसेर एक्लै 13,000 टी सर्ट छापेर गएर एक्लै बस्दाखेरि कोही थिएन साथ दिने, हामी त्यतिखेर थियौँ है। त्यति मात्र नभएर यही जेन्जीको आन्दोलनमा उहाँले 2टा गोली खानुभयो है। मलाई यस्तो साह्रो तनाव भयो त्यो दिन। अब हुन त धेरैजना भाइ बहिनीहरू यता ऊ पनि गायब, उता पनि गायब, उता पनि गायब, हरिभाइ पनि बिरामी, सोमसर पनि गोली खानुभयो भनेर। अनि घाइतेको फोटो आइसकेपछि मैले 3 घन्टासम्म सबै अस्पतालका सबै बिरामी हेरेर खोजेर भाइलाई ट्रमा सेन्टरको भैँमा लडिरहेको भेट्दाखेरि अति नै आँसु आएको थियो। अहिले पनि 2टा गोली जसो तसो निकालेर जसो तसो बसेका छन्, 2 गोली खाएर उठेर यो अवस्थामा भएका हुन्। अहिले पनि उनले यति हुँदाहुँदै ठक्कर खाँदा खाँदै कसैले साथ नदिँदा नदिँदै पनि अब ठमेलमा 250मा मार्सी चामल भने महँगो हुन्न, सस्तो हुन्छ, 150 रुपियाँमा मार्सी चामलको भात खान्छु भनेर अहिले ठमेलमा मार्सी चामलको भातसम्म खुवाइरहेका छन्। र यो अभियानको तर्फबाट मैले सम्पूर्ण शहीद परिवार र घाइते परिवारहरू सबैजनालाई हाम्रो खोजराज कटुवाल सरले सम्पूर्ण शहीद परिवार 78 जना शहीद परिवारको 78 जनालाई रोजगार यहीबाट हामी आज ग्यारेन्टी गर्न चाहन्छौँ, घोषणा पनि गर्न चाहन्छौँ। अस्ति रिपोर्टर्स क्लबमा पनि घोषणा गर्नुभएको छ। र घाइते परिवार, घाइते जति पनि हुनुहुन्छ सबैजनालाई रोजगार भनेको तपाईँलाई हामीले पैसा दिन सक्थ्यौँ, त्यो दियो भने तपाईँलाई मैले चामल दिएँ भने 2 किलो 50 किलो दिएँ भने 20 दिनमा सकिन्छ। तर तपाईँलाई रोजगार दियो, तालिम दियो, केही सिकायो भने त्यो जिन्दगीभरलाई हुन्छ। त्यो गर्नका लागि चाहिँ हाम्रो खोजराज सर हामी एउटा अभियानमा छौँ। सम्पूर्ण जति पनि शहीद परिवार हुनुहुन्छ हाम्रो सम्पर्कमा आउनुहोला। हजुरहरू प्रत्येक शहीद परिवार घरबाट एकजना एक हप्ताभित्रै हामीले जब ग्यारेन्टी हामीले गरिदिन्छौँ यहीबाट है। र हाम्रो हरिभाइको तर्फबाट पनि यहाँ कतिजनालाई दिने भाइ?
यो 5 वर्षको योजना हो। 5 वर्षभित्रमा 3000 जनालाई रोजगार सिकाउने, सिप सिकाउने र 800 जनालाई रोजगार दिने उद्देश्यसहित यो अभियान सञ्चालन भयो।
ल ल, 5 वर्षमा 3000 जनालाई यो अभियान सञ्चालन भएको छ। 3000 जनालाई रोजगार हामी यहाँबाट दिन्छौँ भने हरेक पालिकामा सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी खोलेर आजैदेखि है ठुला ठुला परिवर्तन भए, मन्त्री परिवर्तन भयो, प्रधानमन्त्री परिवर्तन भयो, तर देशको मुहार जहाँको त्यही छ। किन भन्दाखेरि अझै पनि हामीले यतातिर लागेका छैनौँ, कर्मतिर लागेको छैनौँ। एक हप्तामा हाम्रो गोठालो एप पनि आउँदैछ, त्यसमा मेड इन नेपाल कुरा सबैले हजुरहरूले पाउनुहुनेछ। त्यसबाट हजुरहरूलाई घरमै बेच्न मन लाग्यो भने पनि हजुरले त्यहाँ बेच्न पाउनुहुनेछ होइन, किन्न मन लाग्यो भने पनि त्यहाँ पाउनुहुनेछ। हजुर जहाँ हुनुहुन्छ हाम्रो जेनजी युवा लगायत सम्पूर्ण युवाहरूलाई म के अनुरोध गर्छु भन्दा हजुरको पालिकामा हरेक पालिकामा 300 घरहरू मिलेर चाहिँ एउटा सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी बनाउनु होइन। हामी अहिले यो यति मात्र नभए नेपालको उत्पादन विदेशमा निर्यात गर्नका लागि हाम्रो कार्तिक 27 देखि अर्को महिनाको 27 गतेदेखि 28 गतेसम्म 27, 28, 29 3 दिनको हाम्रो भिरकुटी मण्डपमा नेपाली उत्पादनहरूको हाम्रो ठुलो प्रदर्शन छ, मेला छ। म सबैजनाले हजुरहरूले पोहोर साल पनि हामीलाई साथ दिनुभएको थियो। योपालि पनि हिमालयन इन्टरनेसनल एक्सपो नोभेम्बर 12 देखि 14 सम्म हाम्रो भिरकुटी मण्डपमा हामीले गर्दैछौँ। त्यसमा पनि हजुरहरू सबैजनाले साथ दिनुहोला। नेपाली उत्पादनको अन्तर्राष्ट्रिय बजारीकरण गरौँ, निर्यात र आयातलाई बराबर गरौँ भनेर हामीले जनवरीमा अमेरिकाको लस भेगासमा हामीले नेपाली उत्पादनको एक्सपो गर्दैछौँ। त्यसपछि हामीले लन्डनमा गर्दैछौँ, अस्ट्रेलियामा पनि गर्दैछौँ, नेपालको 7वटै प्रदेशमा पनि गर्दैछौँ। तपाईँहरू सबै नेपालीहरूलाई आज बिन्ती अनुरोध के गर्न चाहन्छु भन्दाखेरि हाम्रो देश भनेको हिराको माथि बसेर सुन कटोरमा भिख मागिरह हो होइन। हामी कस्तुरीको बिडा जस्तो हामी खोज्न हिँडिरहेछौँ, आफैभित्र सुगन्ध छ तर सुगन्ध कहाँबाट आइरहेछन् हामी खोज्दै हिँडिरहेछौँ। हामी बुद्धको देश हो, हामी सगरमाथाको देश हो, हामी भनौँ न यो सबै कुरा भएको महाकालीदेखि यो सबै कुरा भएको देश हो हाम्रो। हामीले आफूलाई चिन्न नसकेर हो। नेपालले अब युवा बेचेर देश धनी हुँदैन, युवाले गरेको उत्पादन बेचेर यस्तै टी सर्टहरू हाम्रो ब्रान्ड गरेर हामीले बेचेर यही बेचेर हामी देश धनी बनाउन सक्छौँ नि त, सकिन्छ नि त होइन र। अनि अर्को कुरा भनेको के हो भन्दाखेरि चाहिँ यो सिप बेचेर हामीसँग भएका IT प्रोडक्टदेखि सबै कुराहरूलाई नेपाली कुरालाई माया गरौँ, खानेकुरा, लाउने कुरा, टेक्नोलोजी, हरेक कुराहरू नेपालभित्र नेपाल बाहिर कोसिन खान्छौँ न, नेपालको खाइदिउँ न। अहिले जुम्लाको स्याउहरू आइरहेछ होइन, हामीले बेचिरहेछौँ, दिनमा एक ट्रक जस्तो हामीले बेचिरहेछौँ। चाहियो भने तपाईँलाई अहिले हामीले पुऱ्याउन सक्छौँ। जुम्लाको मात्र होइन, मुगुमा पनि स्याउ हुन्छ, बाजुरामा पनि हुन्छ, दार्चुलामा पनि हुन्छ, नेपालभरि नै स्याउ हुन्छ, सबैतिर गरौँ। तराई त्यही खालको छ त्यही अनुसारले गरौँ, पहाड त्यही खालको छ त्यही अनुसारले गरौँ भन्न चाहन्छु। र हाम्रो चाहिँ आत्मनिर्भर नेपाल महाअभियान, स्वरोजगार महाअभियान हो। यसमा चाहिँ स्वास्थ्य शिक्षा पुरै फ्री गर्न सकिन्छ नेपालमा। हामी त्यसका लागि पूर्ण रूपमा म हजुरलाई कसरी गर्ने भनेर मैले भन्छु हजुरलाई। अबको हाम्रो योजना के छ भन्दा यो सरकार सबैलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि अन्तिममा 3 वर्षभित्र नेपालका 21 लाखजनालाई हामीले रोजगार दिन सक्छौँ। एक वर्षभित्र कसरी भन्दाखेरि हरेक पालिकामा 300 जनाले रोजगार पाइन्छ, जे उत्पादन गर्छन् किनिदिन्छन्, तिनीहरूलाई चाहिने सिप तालिम सबै हामीले दिन्छौँ। अहिले भर्खरै आजका दिनदेखि पालिकाको नेतृत्व लिएर आउनु होला। एक हप्तामा एक वर्षमा तिन हरेक पालिकामा पुग्यो भने 3 लाखजनालाई रोजगार दिन सकिन्छ। यही कुरा प्रत्येक वडामा लगभग 400-500 घर छन्, प्रत्येक वडाको 300 घरलाई हामीले रोजगार दिन सक्यौँ भने 21 लाखजनाले रोजगार पाउँछन् र नेपालमा अहिले 11,40,000 जना मात्रै बेरोजगार छन्। हामीलाई विदेशबाट कामदार ल्याएर पनि यहाँ काम गराउनु पर्ने अवस्था हुनसक्छ क्या अहिले। यो हामीले 3 वर्षभित्र गर्न सक्छौँ। शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा हामीले 5 वर्षभित्र पूर्ण रूपमा नेपालीहरूलाई फ्री गर्न सक्छौँ। नेपालको प्रत्येक जिल्लामा एउटा मेडिकल, इन्जिनियरिङ, IT, संस्कृत सबै कलेज खोलेर अनि हामीले चाहिँ अब सबै कुराहरू गरेर नेपाललाई ज्ञानभूमि, तपोभूमिको रूपमा विकास गर्न सक्छौँ। त्यसै गरेर 7 वर्षमा संसारकै वान अफ the धनी देश बनाउन सक्छौँ र 9 वर्षमा संसारकै खुसी देश र धनी देश हामीले बनाउन सक्छौँ भनेर आत्मविश्वास छ। यस्ता युवाहरू, यस्ता जेन्जीहरू हामीलाई चाहिएको छ, उहाँ जस्तो सरहरू चाहिएको छ यो देशलाई। र हाम्रो अरू पनि जेन्जी भाइहरू कलाकार छन्, हाम्रो अरू भाइहरू छन् सबैजना। र जेन्जी पुस्ताहरूलाई चाहिँ यो सुनौलो अवसर हो। अब हामी नलडौँ, झगडा नगरौँ, एकीकृत भएर सरकारमा राम्रा मान्छेहरू राखौँ, भ्रष्टाचारलाई कारबाही गरौँ, अहिले गरौँ, आजै गरौँ र देशमा हामी चाहिँ कर्म गरेर होइन देशको खानेकुरा, लाउने कुरादेखि हरेक कुरा नेपालमै बनाएर देश धनी बनाउने, राष्ट्र पुनर्निर्माण, आत्मनिर्भर र स्वरोजगार यो अभियानमा अगाडि बढिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
जस्तो अहिले।
र हिजो बेलुका हाम्रो गृहमन्त्रीसँग हाम्रो भाइहरू यहाँ छन् सबैजना, हामी बस्दाखेरि चाहिँ अलि हिम्मत पुगेन के प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू यो हुँदै भएको छैन राम्रो है। एउटा आयोग बनाउने, कहिले बनाउने, कसो बनाउने, कहिले कारबाही गर्ने, यो केही पनि चित्त हामीलाई बुझेको छैन। स्पेसल्ली भन्नुपर्दाखेरि कुलमान दाईले चाहिँ अहिले के गर्दै हुनुहुन्छ भन्दा म हजुरहरूलाई यहीँबाट कुरा गर्न चाहन्छु। राष्ट्र पुनर्निर्माण महाअभियान भनेर सहयोगलाई उसलाई लिएर एउटा हामीले चाहिँ के गर्दैछौँ भन्दाखेरि चाहिँ अब जस्तो हिजो हामीले उता सरसफाइ गऱ्यौँ होइन, यो स्वास्थ्य मन्त्रालय, आज हाम्रो दुई चारवटा पुलिस स्टेसन गऱ्यौँ, भोलि हामीले बिआइसी सरसफाइ गर्दैछौँ र पुनर्निर्माणमा हामीले चाहिँ सम्पूर्ण जेनजी र युवा पुस्तालाई लाउने भनेर कुलमान दाईले चाहिँ एकदम काम गरिराख्नु भएको छ। तर गृहमन्त्रीजीले चाहिँ दुईवटा तिनवटा कुरा हो कि एउटा चाहिँ यो तत्काल ज्यान मार्ने 78जना मार्ने, यो केपी ओली रमेश लेखक मैले धेरैचोटि कराइसकेँ, भन्नै परेन, सिडिओ है, यो सबै भइसक्यो। तिनजनामाथि तत्काल आजै कारबाही के को छानबिन यिनीहरूलाई? भाइ साथी छ त प्रमाण छ त छैन र, होइन र? अर्को यही साथी छ त प्रमाण छ होइन र? लासहरू त्यही टिचिङमा अहिलेसम्म 10वटा 5-7वटा लास त पहिचानै हुन भएर रहेनछ।